Some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, but I don't wanna jinx it, baby. Let's not get ahead of my time. Oh.
धन्यवाद। अब यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम दर्शक महानुभावहरू, आजको यो फाइनल खेल, आजको फाइनल खेल धरान वार्ड नम्बर 15 र वार्ड नम्बर 17 का बीच अब सुरु हुन लागिरहेको छ। म तपाईँहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु। वार्ड नम्बर 15 का खेलाडीहरू व्हाइट कलरको जर्सीमा खेल मैदानमा आउनुहुन्छ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। Player number 11 Basant Kumar Baniya team captain हुनुहुन्छ उहाँ। Player number 1 Roshan Nepal goalkeeper.
लाइभमा पनि हामीलाई साथ दिइराख्नु भएको छ। खेल सुचारू भएको छ यो फाइनल खेल र हामीलाई कहाँदेखि साथ दिइराख्नु भएको छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यो फाइनल खेल कसले जित्छ त्यो पनि हामीलाई लेख्नुहोस् र पहिलो गोल कुन टिमले गर्छ त्यो पनि हामीलाई लेख्न सक्नुहुनेछ। र अहिले बलमा धरान-१७। तपाईँलाई जानकारी गराउन चाहन्छु यो 23औं संस्करण आउनेसम्म धरान-१७ले 3 चोटि जितेको छ भने धरान-१५ले एकचोटि हामीले जितेको जुन हामीले जानकारी प्राप्त गरेका छौँ। र खेल सुचारू भइसकेको छ, पहिलो हाफ खेल सुचारू भइसकेको छ। र हामीलाई खगेन्द्र मगर पनि हामीलाई साथ दिइराख्नु भएको छ। त्यसै गरी इन्दिरा घिमिरे धरान-१७को समर्थनमा, निकेश राई धरान-१५को समर्थनमा धेरै दर्शकहरू जुन हामीलाई लाइभदेखि पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी यस स्टेडियममा आएर धेरै दर्शकहरू हामी देखिरहेका छौँ जुन आफ्नो वार्डलाई सपोर्ट गरिराख्नु भएको छ। आज प्याराफिट भरिएको छ, धेरै दर्शकहरू हामी देखिरहेका छौँ।
के होइन, किन उठेको? के हो खेल्न के हुन्छ?
के?
को गोपाल सर के हो? छ त, छ त। के अर्को जस्तो चाहियो के रहेछ? जखम भन्नुहोस् न। के भन्छ भयो हाम्रो
के भएको होला है? अगाडि नै बरु भएको थिएन भने अगाडि नै भन्नुपर्छ नि त।
होइन, त्यो यस्तो
ए विरोध जनाएको होला।
खेलमा भर्खर त्यहाँ फल भएछ कि, अनि फल दिएन भनेर भर्खर खेल्दाखेरि अगाडि फल भएछ, फल दिएन।
ए
के यस्तो
छैन, यता लाइट बाल्दैन होइन, बलिदान लाइट
यस्तो त हुन्छ, सुरु नभई गेम
ए म होइन उता दर्शक देखाइरहेछ क्या, त्यही भएर।
ए ओ आकाश भाइ, आकाश के भएको त्यहाँ?
खोइ तपाईँ त त्यहाँ हाइटमा बसेर के भएको थाहा छैन, म भुइँमा
एउटा पानी ल्याउनु
कहाँ छ पानी?
ऊ त्यहाँ ऊ पर टेबलमा।
लाइट भन्छ
टिका
सर यत्रो हाइटमा बसेर त
भन्नु रेकर्डिङ हुँदैछ ल, नछेक्नु। हुन्छ हुन्छ।
ओ गोपाल, सब मेरा भएको सब
र फेरि पनि हामी आइसकेका छौँ। फेरि पनि खेल सुचारू भएको छ। केही प्राविधिक कारणले गर्दा हामी छुटेका थियौँ। फेरि पनि पहिलो हाफको खेल सुचारू भइसकेको छ र हाम्रो यस लाइभ कुन ठाउँमा बसेर साथ दिइराख्नु भएको छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो काउन्टर मुभ हुन सक्छ धरान 17को लागि।
कमेन्ट्री अरे।
यो थ्रो इन अझै पनि बलमा धरान 17। यो कर्नर किक धरान 17को लागि सुशील राई यो कर्नर किकको लागि तम्त्या रूपमा कर्नर किक यो।
त्यसै गरी म अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा नेपाली काङ्ग्रेस वार्ड नम्बर
त्यसै गरी हामीलाई सुविन्द्र राई पनि साथ दिइराख्नु भएको छ।
6 का बुथ सभापति वीरबहादुर कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसै गरी लक्ष्मण तामाङ पनि हामीलाई साथ दिइराख्नु भएको छ। खगेन्द्र मगर पनि साथमा। फेरि पनि यो कर्नर किक सुशील छन्। यो क्रस आएको छ डिबक्समा। यो थ्रो इन धरान 15को लागि। धरान 15 अझै पनि बलमा। सागर पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी सन्तोष 17ले जित्छ भन्दै हुनुहुन्छ। त्यसै गरी सोनी हाङमा पनि साथमा। धरान 15 अझै पनि बलमा। यो क्रस आएको थियो मनोजको हेडर। दिवस रोमन लिम्बू, सलमान अझै पनि बलमा, अनिस राई, साहिल, यो थ्रो इन धरान 17को लागि।
त्यसै गरी म अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा पूर्व खेलाडी केन्द्र लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
मिसपास भएको छ, बल भेटाएको छ धरान
र त्यसै गरी डिएनएच होलसेलका प्रोपराइटर हेम राउत र राजु राउतलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
15ले। सन्तोषले सुगमलाई झिकेका छन्। सुजन जिमी अझै पनि बलमा, सुगम अझै पनि साथी खोजिरहेका छन्।
र आरके फेसन वेयरका प्रोपराइटर रामकुमार राउतज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यो प्रहार थियो, निकै फितलो प्रहार गर्न पुगे, कुनै पनि खतरा भएन गोलरक्षकलाई। सुजन, दिवस, साहिल, सुशील, राम्रो पास कृष्णको लागि थियो तर अफसाइड फ्ल्याग रेज भइसकेको छ। सन्देश पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी सुमन राई पनि साथमा, इन्दिरा घिमिरे धरान 17को समर्थनमा, रोमन, सुगम जिमी, जिमी अझै पनि बलमा, सबिन, दिवस, यो फल दिवसमाथि फल भएको छ। फ्रिकिक धरान 17को लागि। रोबिन आचार्य पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी युगम लिम्बू पनि साथमा। यो मिसपास मिलन रोमनलाई खेलेका छन्। सुजन, साहिल, यो मिसपास मिलनले बल भेटाएका छन्। सुगम, सलमान बलमा, मध्यभागमा यो मिसपास कृष्णले बल भेटाए। नगिन राई अझै पनि बलमा, मिलन सुब्बा, मनोज राई, मनोज अझै पनि बलमा, मनोज, कृष्ण बल क्लियर गरिदिए चन्दन मगरले। दिवस, मिलन राई, यो थ्रुपास साहिलको लागि अवसर बन्न सक्छ। यो प्रहार, गोल! धरान 17ले अग्रता बनाएको छ। जर्सी नम्बर 14 का साहिल राईको प्रहार गोलमा परिणत भएको छ। रोशन नेपालले त्यो पावरफुल सटलाई रोक्न सकेनन् र 1-0 अग्रता, 1-0 अग्रता बनाएको छ
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 17 को तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ प्लेयर नम्बर 14 साहिल राई।
धरान 17ले। हामीलाई प्रसाद गोल भन्दै हुनुहुन्छ धरान समर्थनमा। सबिन छन् बलमा, आशिष, सौजन, आशिष राई, कृष्ण अझै पनि बलमा, कृष्ण राई बल लिएर अगाडि बढ्दैछन्। जर्सी नम्बर 16 खेलाडी बल क्लियर गरिदिए। यहाँ जर्सी नम्बर 16को नाम उल्लेख रहेको छैन। सुवेन्द्र राई पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी सन्देश राई धरान 15को समर्थनमा, नवीन तामाङ पनि साथ दिइराख्नु भएको छ। युगम लिम्बू पनि साथ, यो राम्रो अवसर भन्न सकियो। सुजन शर्मा, दिवस, मनोज राई, यो मिसपास। मनोजले फेरि पनि अगाडि खेल्दै मिलनको लागि आउटसाइड फ्ल्याग रेज भएको छ। उज्जवल राई पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी सन्देश राई कमन धरान 15 भन्दै हुनुहुन्छ। रमेश श्रेष्ठ धरान 17को समर्थनमा, म्यान फ्रम पनि साथमा हुनुहुन्छ। त्यसै गरी कुमार राई धरान 17को समर्थनमा, सुमन निरौला 4 स्टार हुने भयो धरान 17को भन्दै हुनुहुन्छ। सुजन राई गोलकिपिङमा रहेका छन् धरान 17को। साहिल, सुजन, सुशील, सुजनलाई फेरि पनि पास, मिलन, यो थ्रोइङ धरान 15को लागि। अनिस साइडमा पास चन्दन मगरको लागि, नगेन, मिलन मिसपास भएको छ। मिलन राई बल लिएर अगाडि बढ्दैछन्। मिलन साथी खोजिरहेका छन्, सबिनलाई खेले। यो थ्रोइङ धरान 15को लागि। अनिस फेरि पनि थ्रोइङ धरान 15को लागि। चन्दनको थ्रोइङ, सुगम थिए। मनोज, सलमान, मनोज अझै पनि बलमा, साइडमा सुजनको लागि, सुजन शर्मा साइड चेन्ज गरे सुजनले। कृष्ण, मिलन राई, मिलन छन् अझै पनि बलमा। नगिनलाई, नगिन जुन रक्षकको भूमिकामा रहेका छन् कटाउन सकेनन्। चन्दन, मिलनले बल भेटाएका छन् फेरि पनि। सुशील, दिवस, सलमान, रोमन लिम्बो, सलमान ब्याकपास रक्षकलाई, अनिस, सन्तोष फेरि पनि बल भेटाएको छ धरान 17ले। राम्रो pass, Sahil offside flag raise भइसकेको छ।
यो चिया ल्याउनु त हो ठिक टाइममा। एक दुई
गएन, के गर्ने?
किन आइसक्यो? प्लेन लाइभ हाल्दैन।
सत्य, ओ सत्य, सेयरिङ गर्नु न। चाउचाउ के एक्लै एक्लै?
होइन, लिनु लाइन गएको कारणले गर्दा फेरि पनि पेन लाइभमा हामी लाइभ आइसकेका छौँ। 1-0 अग्रता बनाइरहेको छ अहिलेसम्म धरान 17। यो फ्रिकिक धरान 15 को लागि जर्सी नम्बर 2 का रोमन लिम्बू यो फ्रिकिकको लागि तम्त्या रूपमा।
शेखर दाइ, शेखर दाइ, खाने नखाने अरे नि।
यो फ्रिकिक धरान 15 को लागि रोमन लिम्बू।
ल यसो सुप हालेको
रोमनको यो फ्रिकिक सिधा पोलमा सजिलै कलेक्ट गर्नेछन् गोलरक्षक सुजन राईले।
उयो हौ मसला खोइ। ए ल,
साहिल अनिस चन्दनलाई खेलेका छन् साइडमा। सुगम यो थ्रो इन धरान 15 को लागि।
मसला हालेको
मिलनले अगाडि खेल्न चाहे फल, सलमानले फल गर्न पुगे। फ्रिकिक धरान 17 को लागि। यो फ्रिकिक आशिष मनोजलाई खेलेका छन्। दिवस, सुजन, नगिन, दिवस अझै पनि बलमा।
दिवस थ्रुपास मिलनको लागि अफसाइड फ्ल्याग रेज भइसकेको छ। 1-0 अग्रता बनाइरहेको छ धरान 17। बसन्त खड्का पनि साथमा हुनुहुन्छ, त्यसै गरी कृष्ण भुजेल पनि साथ दिइराख्नु भएको छ। यो फ्रीकिक धरान 15 को लागि। रोमन फ्रीकिकको लागि सुभाष तामाङ पनि साथ दिइराख्नु भएको छ। रोमन लिम्बू यो फ्रीकिकको लागि धरान 15 को लागि। रोमनको यो फ्रीकिक पञ्चिन गर्दै गोलरक्षक सुजन राईले। रोमन यो साइड चेन्ज, तर कुनै पनि खेलाडी छैनन्। यो गोल किक हुनेछ धरान 17 को लागि। सफलता राई पनि साथ दिइराख्नु भएको छ। लक्ष्मण घिसिङ पनि साथमा, त्यसै गरी पार्सङ तामाङ पनि साथ दिइराख्नु भएको छ। सुजता सुनार धरान 17 को समर्थनमा, रुबिन आचार्य पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी साइमन मोक्तान पनि साथ दिइराख्नु भएको छ। साहिल, मनोज, सुजन शर्मा, दिवस, साहिल पनि साथ दिइराख्नु भएको छ। त्यसै पूजन नेवार पनि साथमा, प्रशान्त राई पनि साथमा, सन्देश राई धरान 15 को समर्थनमा, त्यसै गरी कर्ण चामलिङ धरान 15 को समर्थनमा, राहुल चामलिङ। स्कोर भन्दै हुनुहुन्छ धरान 17 1, धरान 15 0 को अवस्थामा रहेको छ। यो पहिलो हाफको खेल हो। मिलन सुब्बा, सन्तोष रहेका छन् बलमा। सुजन शर्माले बल क्लियर गरिदिए। सुगम जिमी, यो फ्रीकिक धरान 17 को लागि। आशिष राई यो फ्रीकिकको लागि। सबिन राईलाई खेलेका छन्। आशिष अझ पनि बलमा, सबिन मध्यभागमा, चन्दनले बल क्लियर गर्दै फेरि पनि अनिस छन् बलमा धरान 15 को लागि। यो राइट फ्ल्याङ्कबाट काउन्टर मुभ गर्न चाहन्छ, तर यो थ्रो इन फेरि पनि अनिस, चन्दन, नगिन, मिलन राई। यो थ्रो इन धरान 17 को लागि। इशान पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी सुशान्त श्रेष्ठ पनि साथमा, त्यसै गरी विषम राई। स्कोर कति भयो भन्दै हुनुहुन्छ धरान 17 1, धरान 15 0 को अवस्थामा रहेको छ। सलमान चन्दनलाई खेल्न चाहेका थिए, चन्दनले त्यो बल भेटाउन सकेनन्। थ्रो इन धरान 17 को लागि। सुजन पनि बल भेटाएको छ, अवसर बन्न सक्छ। सन्तोष दिए।
हेडर बसन्त बान्तवा धरान 17को समर्थनमा राहुल चामलिङ 17ले जित्छ भन्दै हुनुहुन्छ। मिलन राई बलमा रहेका छन्। मिलनको यो लङ प्रहार थियो, सोझै कलेक्ट गर्नेछन् गोलरक्षक रोशन नेपालले। मिलन राई शाहीलाई खेले, रोमन, मिलन फेरि पनि बलमा। यो थ्रुपास साहिलको लागि थियो, नगिनले बल क्लियर गरिदिए।
म पुनः अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा पूर्व राष्ट्रिय खेलाडी एवं कोच सङ्घका केन्द्रीय उपाध्यक्ष सुरेन्द्र तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
चन्दन दाजु पो भन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई सुरेन्द्र राई पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी राहुल चामलिङ पनि साथमा, रुबिन आचार्य पनि साथ दिइराख्नु भएको छ।
त्यसैगरी अतिथि आसनकै क्रममा सुनसरी जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष घनश्याम बुढाथोकीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
अनिस राई मध्यभागमा, मिलन, नगिन, चन्दन, आशिष, सबिनको हेडर, सुशील, मिलन, शाहिल, मिलनलाई खेल्थे साइडमा। यो फल किक धरान 15को लागि। रोमन लिम्बो यो फ्रिकिकको लागि, रोमनको यो फ्रिकिक, चन्दन मगर अझै पनि बलमा, नगिन राई, सुगम, नगिन, चन्दन मगर, बल क्लियर गरिदिए चन्दन मगरले। यो थ्रो इन धरान 17को लागि। फल दिएका छन् रेफ्री मनिष अधिकारीले। मिलन सुब्बा, मिलन सुब्बाले कप्तान बसन्तको लागि खेलेका छन्। बसन्तले प्रहार गरेका थिए, कुनै पनि खतरा भएन गोलरक्षक सुजन राईको लागि। शाहिल केही समस्यामा
त्यसैगरी म अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष यज्ञमणि आचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथि आसनकै क्रमलाई जोड्ने क्रममा धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तिलक राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
के रे? होइन, म तिमीले दिएको।
इन्दिरा घिमिरे धरान 17को समर्थनमा, त्यसै गरी सुमन निठोला पनि साथमा रहनु भएको छ। त्यसै गरी अमिर श्रेष्ठ पनि साथमा, अमोद राई पनि साथ दिइराख्नु भएको छ। रोमन लिम्बो, सुजन शर्मा, शाहिल, यो बल रोमन लिम्बूले बल गर्न पुगे जर्सी नम्बर 17 का सुशील राईलाई र येलो कार्ड प्राप्त गरेका छन् रोमन लिम्बूले।
किक धरान 17 को लागि सन्तोष बान्तो राई पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी दिपेश चामलिङ कमन धरान 15 भन्दै हुनुहुन्छ। यो फ्रिकिकको लागि कप्तान मनोज राई, मनोजको यो फ्रिकिक दिवसले हेडर भेटाएका थिए तर त्यो फ्रेममा राख्न सकेनन्। गोल किक धरान 15 को लागि रोमन, मिलन सुब्बा, सन्तोष, सुजन शर्मा, मनोज, सुशील, रोमनले बल भेटाएका छन्। रोमन लिम्बू, सन्तोष, यो फ्रिकिक धरान 15 को लागि मिसेक फागो पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी सुशान्त राई पनि साथमा, इन्दिरा घिमिरे धरान 17 को समर्थनमा रोमन लिम्बू यो फ्रिकिकको लागि कर्ण चामलिङ पनि साथ दिइराख्नु भएको छ। रोमनले यो फ्रिकिक प्रहार गरे, सोझे कलर गर्न चाहेको गोलरक्षक सुजन राईले। यो थ्रो इन धरान 15 को लागि मिलन सुब्बा साइड चेन्ज गरे चन्दन मगरको लागि र पहिलो हाफको अतिरिक्त समयको रूपमा फोर्थ अफिसियल जनकराज सुनुवारले 9 मिनेटको समय थप गरेका छन्। यो फ्रिकिक धरान 15 को लागि सुगम जिमी यो फ्रिकिकको लागि यो फ्रिकिक पञ्चिन गोलरक्षक सुजन राईको। सुशील राई बल लिएर अगाडि बढ्दै सुशील छन् अझै पनि बलमा। मिलन कृपा साहिलको लागि फल गर्न पुगे धरान 15 का खेलाडीले साहिललाई। यो फ्रिकिक धरान 17 को लागि सञ्जय नेपाल स्कोर भन्दै हुनुहुन्छ। धरान 17 1 र धरान 15 0 को अवस्थामा रहेको छौँ र अहिले पहिलो हाफको अतिरिक्त समयमा रहेको छ। यो फ्रिकिक धरान 17 को लागि मिलन राई र कृष्ण रहेका छन् बलमा। विषम राई पनि साथ दिइराख्नु भएको छ। त्यसैगरी यलम्बर राई धरान 17 को समर्थनमा मिलन राई यो फ्रिकिकमा, मिलनको यो फ्रिकिक ओ र बल रोक्न सफल रोशन नेपाल। चन्दन ब्याक पास रोशन नेपालको लागि, रोशन नेपालले गाडी खेलिदिए। आशिषको हेडर, मिलन सुब्बा, चन्दन मगर ओभरल्यापिङमा चढेका छन् चन्दन मगर, सौजन यो थ्रो इन धरान 17 को लागि आशिष राई छन् बलमा, कृष्ण राई, मिलन राई बल लिएर अगाडि बढ्दैछन्। क्रस दिन खोजेका थिए साहिल, फेरि पनि बल भेटाएका छन् साहिलले। ओभरल्यापिङमा सुजन शर्मा, सुजनले क्रस गरे। सुगम जिमे, मिलन सुब्बा, सलमान, नगिन राई, चन्दनले ब्याक पास गरे रोशन नेपालको लागि। साहिल राई बल लिएर अगाडि बढ्दै, साहिल अझै पनि बलमा, यो क्रस दिवस, ओ प्रहार थियो दिवसभित्रबाट ब्लक भएको छ। सुजन शर्मा, मनोजले कृष्णलाई खेले, अनिस राई, सन्तोष, कृष्ण राई बलमा, कृष्णको यो लङ प्रहार आकर्षिएको छ। रुबिन आचार्य सतीश दाईलाई छिराउनु पर्यो भन्दै हुनुहुन्छ। सेसेहाङ लिम्बू धरान 17को समर्थनमा, सन्जु सलमान सम्बा भन्दै हुनुहुन्छ। सन्तोष, यो थ्रो इन धरान 15को लागि। चन्दन मगर थ्रो इनमा, चन्दन, दिवस, रोमन, दिवस अझै पनि बलमा, सुगम जिमी, यो थ्रो इन, सबुन राई, सौजन राई छन् अझै पनि बलमा। मिडमा सबुन राईलाई, कृष्ण, मिलनले क्रस गरे, यो हेडर दियो सहिलको, तर त्यो प्रेममा राख्न सकेनन्। 1 versus 1 को स्थितिमा थिए। यो गोल किक धरान 15को लागि। सलमान सम्बा, चन्दन मगर, नगिन राई, सन्तोष लिम्बू, यो क्रस, शाहिल, सुजन, यो थ्रो इन धरान 17को लागि। युकेश डुमी राई पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी सुजित तामाङ पनि साथमा, त्यसै गरी पूजन नेवार चन्दनको समर्थनमा, त्यसै गरी लक्ष्मण घिसिङ पनि साथ दिइराख्नु भएको छ। रोमन, चन्दन, अनिस राई, सलमान साम्बा अनिसलाई खेले फेरि पनि राइट फ्ल्याङ्कमा। Sabin, Shaujan, Chandan Magar, side change, Sugam Jimmy, Roman Limbu back pass, रोमनको flick pass, Diwas र ह्यान्ड बल र फ्री किक धरान 15 को लागि। लक्ष्मण घिसिङ तामाङ पनि साथमा, त्यसै गरी उज्जवल राई पनि साथ दिइराख्नु भएको छ। रितेश श्रेष्ठ धरान 15 को समर्थनमा यो फ्री किक रोमन लिम्बू, यो फ्री किकको लागि गोलरक्षक सुजन राईले 5 म्यान वाल राखेका छन्। रोमनको यो फ्री किक, ओ यो उत्कृष्ट सेभ गोलरक्षक सुजन राईको। के समस्यामा देखिन्छन् गोलरक्षक सुजन राई।
मेडिकल आउँछु म त पानी।
रोशन सोहाङ पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी अगेन्द्र मगर पनि साथमा, प्रशान्त विश्वकर्मा पनि साथमा, यलम्बर राई धरान 17 को समर्थनमा। अभिषेक राई कति स्कोर भयो भन्ने हुन्छ। धरान 17 1, धरान 15 0 अवस्थामा रहेको छ। सलमान साम्बा यो कर्नर किकको लागि, यो कर्नर किक, गोल! नगिन राई यो गोल गर्न सफल। नगिन राईको यो गोलसँगै पहिलो हाफमा बराबरीको स्थितिमा आएको छ धरान 15। नगिन राई गोल गर्न सफल धरान 15 को लागि। एक एक अवस्थामा यो खेल। जर्सी नम्बर 3 का नगिन राई हेड मार्फत गोल गर्न सफल र एक एक अवस्थामा यो खेल र पहिलो हाफको खेल समाप्त भएको छ।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, अहिले सञ्चालन भइरहेको वार्ड नम्बर 15 र वार्ड नम्बर 17 बीचको खेलमा भर्खरै वार्ड नम्बर 15 को तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ प्लेयर नम्बर 3 नगेन राई।
पहिलो हाफको खेल समाप्तिसम्म एक एक अवस्थामा
र भर्खरै वार्ड नम्बर 15 र वार्ड नम्बर 17 बीचको पहिलो हाफको खेलको समाप्ति भएको छ र पहिलो हाफको खेलको समाप्तिसम्म दुवै तर्फबाट एक एक गोल भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई म एउटा सूचना सम्प्रेषण गर्न लागिरहेको छु। लक्ष्मी लिम्बू नाम गरेको ब्याङ्क अफ काठमाडौँ लिमिटेडको एटिएम कार्ड हामीमा आज प्राप्त भएको हुनाले तपाईँहरूमध्ये कसैको हो भने यो यहाँ आएर सम्पर्क गरिदिनुका लागि पनि म आग्रह गर्न चाहन्छु।
खेल अब सुचारू हुनेछ। दोस्रो हाफको खेल सुचारू गर्नेछ धरान 15ले। कप्तान बसन्तले यो दोस्रो हाफको खेल सुचारू गरेका छन्। सन्तोष, अनिस, चन्दन, चन्दनले क्रस गरे, आशिषको हेडर, साहिल सुशीललाई खेलेका छन् मध्यभागमा। सुशीलले साइडमा कृष्णलाई खेल्न चाहेका थिए।
अनिसले अगाडि खेले बसन्तको लागि गोलरक्षक सुजन राई अगाडि बढेर बल क्लियर गरिदिएका छन्। चन्दन मिलनको हेडर कृष्ण राई, पवन दाहाल पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी अनिल प्रधान स्कोर भन्दै हुनुहुन्छ। एक एकको अवस्थामा खेल चलिरहेको छ। यो दोस्रो हाफको खेल भर्खरै मात्र सुचारू भएको हो। सुशील राई धरान 17को लागि सौजन राईको यो क्रस रोमन लिम्बूले हेडमा बल क्लियर गरिदिए। साहिल छन् बलमा, साइडमा सुजन शर्मा ओभरल्यापिङमा यो क्रस आएको छ, सोझै क्लियर गर्नेछन् गोलरक्षक रोशन नेपालले। सन्तोष, आशिष, मिलन बल कन्ट्रोल गर्न सकेनन्। पवन दाहाल धरान 15ले जित्छ भन्दै हुनुहुन्छ। त्यसै गरी एलेन मोक्ता धरान 17को समर्थनमा रोशन नेपालले अगाडि खेल्दिए। साहिल राई ब्याकपास सुजनको लागि, साहिल फेरि पनि फल साहिलमाथि फल भएको छ। सुगम जिमीले फल गर्न पुगे। यो फ्रिकिक धरान 17को लागि कप्तान मनोज राई, मनोजको यो फ्रिकिक रोमनको हेडर थियो। अनिस, सुशील, मिलन सुब्बा, सुगमले साइड चेन्ज गरे सन्तोषको लागि। ब्याकपास अनिस छन् अझै पनि बलमा, चन्दन मगर, चन्दनले सन्तोषलाई खेले। यो मिस पास सन्तोषको, मिलन राई बल अगाडि बढ्दै मिलन छन् अझै पनि, मिलनले क्रस गर्न चाहेका थिए, रोमन थिए त्यहाँ बलमा। सुगम जिमी, सुजन शर्मा बल क्लियर गरेका छन्। सुजन शर्माले थ्रो इन धरान 15को लागि। सुगम छन्, अगाडि खेलिदिए बसन्तको लागि, मनोजले बल क्लियर गरेका छन्। यो थ्रो इन फेरि पनि धरान 15को लागि। यो क्रस रोमनले क्रस गरेका थिए, कुनै पनि खतरा भएन गोलरक्षक सुजनको लागि। चन्दनको हेडर, मिलन सुब्बा मध्यभागमा, चन्दन फेरि पनि सन्तोष, सन्तोषले राम्रो पास निकालेका छन्, यो अवसर बन्न सक्छ। आशिषले बल क्लियर गरिदिए, फेरि पनि खतरा टरेको छैन धरान 17को लागि। मनोज, कृष्ण, यो फल कृष्ण माथि फल भएको छ। यो फ्रिकिक धरान 17को लागि। यो फ्रिकिक धरान 17को लागि सुबोध शाही पनि साथ दिइराख्नु भएको छ। त्यसरी खगेन्द्र मगर पनि साथमा, नवराज सुवेदी धरान 17को समर्थनमा मनोज राई यो फ्रिकिकको लागि। मनोजको यो फ्रिकिक नगिनले हेडमा बल क्लियर गरिदिए। यो थ्रो इन फेरि पनि धरान 17को लागि। मिलन यो थ्रो इनमा ब्याकपास आशिष राईको लागि। सुशील ब्याकपास आशिष, सन्तोष, आशिष छन् अझै पनि, रोमन, मिलन बल अगाडि बढ्दैछन्। मिलनले राम्रो पास निकाल्दैका थिए, नगिन बल क्लियर गरिदिए जर्सी नम्बर 16का खेलाडीले।
सौजन राई, सुशील मिसपास, सुगम जिमी, आशिष, सबेन, आशिष फेरि पनि बलमा, सौजन ब्याकपास आशिष राईको लागि, रक्षक हुन आशिष, सबेन वान टु पास सुशील राईको लागि, कृष्ण, सुशील फेरि पनि सौजनलाई खेले, सौजन राई देब्रे भागबाट बल लिएर अगाडि बढ्दैछन्, चन्दनलाई कटाउन सकेनन् सन्तोष, अनिस राई बलमा, यो फल अनिस राईले फल गर्न पुगे।
कहाँ भयो? कहाँ हो?
फ्रिकिक धरान 17 को लागि, यो फ्रिकिक आशिष राई छन् बलमा, आशिषको यो फ्रिकिक सिधा पोलमा रोशन नेपालले सजिलै कलेक्ट गर्नेछन् यो बल। मन्जु लिम्बू पनि साथ दिइराख्नु भएको छ। एलेन प्रधान टाइम कति भयो भन्नुहुन्छ, हामी दोस्रो हाफमा रहेका छौँ। त्यसै गरी निश्चल योन्जन स्कोर भनिदिनुहुन्छ 1-1 को अवस्थामा, धरान 15-1, धरान 17-1 को अवस्थामा रहेको छ। सुबोध साई पनि हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी शशि राई धरान 15 को समर्थनमा, उमेश लिङ्का धरान 15ले जित्नुपर्छ भन्दै हुनुहुन्छ। हामीलाई कुन ठाउँमा बसेर साथ दिइराख्नु भएको छ हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अनिस छन्, सन्तोष बलमा, सन्तोष लिम्बू, बसन्त कुमार बानिया यो मिस पास गर्न पुगे। अनिस यो थ्रो इन धरान 17 को लागि। निकेश निवाक धरान 15 को समर्थनमा, त्यसैगरी प्रशान्त बान्तो राई धरान 15 को समर्थनमा, सौजिया राई पनि साथ दिइराख्नु भएको छ। त्यसैगरी विषम लिम्बू पनि साथमा हुनुहुन्छ। कुन टिमको समर्थनमा हुनुहुन्छ कमेन्ट बक्समा लेख्दै गर्नुहोला। यो काउन्टर मुभ सलमान छन् बलमा, यो मिसपास मनोजले बल भेटाएका छन्। मनोजले यो थ्रु पास निकाल्दै मिलनको लागि, मिलन राई छन् डिबक्समा, मिलन राई नगिन मार गरिरहेका छन्। यो कुनै पनि फल छैन। यो गोल किक। एलेन प्रधान धरान 15 को समर्थनमा हुनुहुन्छ। त्यसै गरी दारी सुमन धरान 17 को समर्थनमा, आमोस लिम्बू स्कोर भनिदिनुहुन्छ। एक एक अवस्थामा खेल चलिरहेको छ। सुरक श्रेष्ठ युगन्डाबाट, त्यसै गरी मन्जु लिम्बू धरान 15ले जित्छ भन्दै हुनुहुन्छ। त्यसै गरी विश्व शिवाकोटी धरान 15 को समर्थनमा, भीम आङदमे धरान 15 को समर्थनमा। आज धेरै दर्शकहरू हामी धरान 15 को समर्थनमा देखिरहेका छौँ। हामीलाई 460 जनाले हामीलाई प्रत्यक्ष लाइभमा साथ दिइराख्नु भएको छ। मनिष लिम्बू बबाल भन्दै हुनुहुन्छ। त्यसै पूजन नेवार धरान 15ले जित्छ। र खेलाडी परिवर्तन हुन गइरहेको छ धरान 15 को तर्फबाट। सलमान साम्बालाई प्रतिस्थापन गर्नेछन् जर्सी नम्बर 8 का मदन लिम्बूले। अब केही समयमा खेलाडी परिवर्तन हुनेछन्। यो खेलाडी परिवर्तन जर्सी नम्बर 14 का सलमान साम्बाको स्थानमा जर्सी नम्बर 8 का मदन लिम्बू मैदान प्रवेश गर्दैछन्। मिडफिल्डलाई प्रतिस्थापन गरेका छन् कोच सुशान्त घिसिङले।
सञ्चालन भइरहेको वार्ड नम्बर 15 र वार्ड नम्बर 17 बीचको खेलमा वार्ड नम्बर 15 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। प्लेयर नम्बर 14 का सलमान साम्बाको स्थानमा प्लेयर नम्बर 8 मदन लाबोङ खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
यो फ्री किक धरान 15 को लागि, यो फ्री किक तर निकै फितलो रोमन लिम्बू। यो प्रहार राम्रो प्रहार गरेका थिए तर त्यो बल फ्रेममा राख्न सकेनन्। यो गोल किक हुनेछ धरान 17 को लागि। आशिष छन् बलमा, आशिष राई मिडमा खेलिदिए। यो मिसपास, फेरि सन्तोषले बल भेटाएका छन्। सन्तोष लिम्बू बल लिएर अगाडि बढ्दैछन्। दुईजना रक्षक मार गरिरहेका छन्। यो थ्रोइन धरान 17 को लागि। नगेन मदन भर्खरै मात्र मैदान प्रवेश गरेका खेलाडी ओभरल्यापिङमा चढेका छन्। जर्सी नम्बर 2 का रोमन लिम्बू फेरि पनि बलमा धरान 17। दिवस साइडमा सुजन शर्मालाई खेले, ब्याकपास कप्तान मनोज राईको लागि। मनोजले साइड अगाडि खेलिदिए मिलनको लागि, अवस्था बन्न सक्छ। रोशन नेपालले बल दियो, क्लियर गरिदिए। अझ पनि सुगम जिमी थिए धरान 15 को लागि। थ्रोइन मिलन सुब्बा, मिलन सुब्बा अझ पनि बलमा। रोमनले अगाडि खेल्न चाहे, फेरि पनि मदन लाबोङ। साहिल जर्सी नम्बर 14 का साहिल राई, यो साइड चेन्ज कृष्णलाई खेले, कृष्ण छन्। नगिनले बल क्लियर गर्दै मदन छन् मध्यभागमा। मदन बल लिएर अगाडि बढ्दैछन्, यो कुनै पनि फल छैन। सुजन साहिललाई खेलेका छन्, साहिल सुशीललाई खेल्न चाहेका सायद। रोमन फेरि पनि बाधक बन्न पुगे। रोमन लिम्बू अझ पनि बलमा धरान 15 को लागि। मदन मिलन सुब्बा, मिलन सुब्बाले साइड चेन्ज गरे। कृष्ण छन् बलमा, मार गरिरहेका छन्। फेरि पनि धरान 17ले बल भेटाएको छ। यो थ्रु पास रोशन नेपालले बल कलेक्ट गर्नेछन्। हामीलाई खगेन्द्र मगर पनि साथ दिइराख्नु भएको छ। त्यसगरी मनिष लिम्बू पनि साथमा, त्यसै गरी निकेश निवा पनि हामीलाई साथ दिइराख्नु भएको छ। त्यसैगरी हामीलाई युहाङ लिम्बू स्कोर भन्दै हुनुहुन्छ 1-1 अवस्थामा। चन्दन मगर छन् बलमा धरान 15 को लागि। मदन लिम्बू मार गरिरहेका छन् दिवस। चन्दनले अगाडि खेले, आशिषले साइड चेन्ज, साहिलको हेडर थियो। मदन सुब्बा मिलन थिए त्यहाँ बलमा। यो फ्री किक हामीलाई अमिश पुरी 1-1 हो भन्दै हुनुहुन्छ। त्यसै गरी प्रताप कुलुङ राई पनि साथमा हुनुहुन्छ। त्यसै गरी सागर कार्की पनि साथ दिइरहेको छु म पनि भन्दै हुनुहुन्छ। त्यसै गरी नवराज सुवेदी पनि साथमा, मन्दिप राई स्कोर भन्दै हुनुहुन्छ। धरान 15-1 र धरान 17-1 अवस्थामा यो फ्री किक रोमन लिम्बू, रोमनको यो फ्री किक सुजनले हेड मार्फत बल क्लियर गर्न चाहे। यो थ्रो इन धरान 15 को लागि। दोस्रो हाफमा केही आक्रमण खेल देखिरहेका छौँ हामी धरान 15 को। सन्तोष कृष्ण राई, कृष्णले अगाडि खेल्ने मिलनको लागि, तर त्यो बललाई चेस कन्ट्रोल गरेका छन् गोलरक्षक रोशन नेपालले। रोशन नेपालले साइडमा खेले रोमनको लागि। नगेन अनिस छन् बलमा, अनिसले साइडमा चन्दन मगरलाई खेलेका छन्। हामी केही पोजिसन गेम देखिरहेका छौँ। मदन लाबुङ, अनिसको यो फ्लिक पास थियो, र आशिष राईले बल त्यो क्लियर गर्थे। फेरि पनि दिवस, सुशील, यो मिस पास, आशिष, दिवस, मदन बल लिएर अगाडि बढ्न खोजिरहेका छन्। यो गोल किक हुनेछ धरान 17को लागि। क्षितिज श्रेष्ठ पनि साथमा, त्यसै गरी स्मृति तामाङ पनि साथ दिइराख्नु भएको छ, नवराज सुवेदी पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी बिसी डक्स स्कोर हुनुहुन्छ एक एकको अवस्थामा खेल हामी दोस्रो हाफ देखाइरहेका छौँ। त्यसै गरी मनिष लिम्बू पनि साथ दिइराख्नु भएको छ। राजीव राई जय धरान भन्नुहुन्छ, त्यो अवसर भन्न सक्थ्यो सायद कृष्ण राई, त्यो राम्रो अवसर गुमाउन पुगे। नगिन हामी देखिरहेका छौँ धरान 15को लागि जुन रक्षक, निकै उत्कृष्ट रक्षक हामी देखिरहेका छौँ। आशिष कप्तान मनोजको लागि, मनोजले लङ खेल्दै मिलनलाई खेल्न चाहेका छन् र त्यो बल आउट हुनेछ। गोल किक धरान 15को लागि। रोशन नेपाल छन्, गोल पोस्ट सम्हालिरहेका छन् रोशन नेपालले। चन्दन मगर, चन्दनले सन्तोषलाई खेल्न चाहे। आशिष राई रक्षक, आशिष अझै पनि बलमा, मिलन सुब्बा, चन्दन, सबिन राई, नगिन राई फल गर्न पुगे मिलनलाई। कृष्ण यो मिसपा, चन्दनले बल क्लियर गरिदिए। फेरि पनि सबिन राई छन् मध्यभागमा। दिवस ब्याकपास कप्तान मनोजको लागि, मिलन सरी मनोजले अगाडि खेल्दै मिलनको लागि, रोमनको हेडर, मिलन सुब्बा, साहिल, मिलन, मिलनले साइडमा ओभरल्यापिङमा चढेका छन्। सुजन शर्मा, सुजनको एक टच थियो। यो कर्नर किक धरान 17को लागि। मनिष लिम्बू पनि साथ दिइराख्नु भएको छ। त्यसगरी फन्डाङ्गो ठिके गोल कति हो भन्दै हुनुहुन्छ। एक एक अवस्थामा यो खेल चलिरहेको छ। यो कर्नर किक आएको छ, सोझे कलेक्ट गरे गोलरक्षक रोशन नेपालले। सबिन, सुशील, दिवस, मिसपास, अनिस राई कप्तान बल क्लियर गर्दै सबिनले, अझै पनि मिलन सुब्बा साइडमा चन्दन मगर, राम्रो पास निकालेका छन्। रोमनले बल क्लियर गरिदिए। केही समस्यामा देखिन्छन् चन्दन मगर। मेगा टिमलाई मैदानमा बोलाइएको छ।
चन्दन मगर चन्दन मगर चन्दन मगर।
ल ल ल ल म त्यो होइन,
हुँदैन यसो।
एकछिन सास त्यो लम्बा हुन्छ नि, त्यो खेल्नु।
रितेश श्रेष्ठ टाइम भन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई गोल सुजन शर्मा अलिक राम्रो हान्नु पर्यो भन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई उपेश राई पनि साथमा हुनुहुन्छ। त्यसै गरी सुबोध शाही पनि साथमा, बसन्त लिम्बू पनि साथ दिइराख्नु भएको छ, सुदन राई पनि साथमा हुनुहुन्छ, लक्ष्मण लिम्बू पनि हामीलाई प्रत्यक्ष रूपमा साथ दिँदै हुनुहुन्छ। र हामी दोस्रो हाफमा रहेका छौँ। अहिलेसम्म एक एक अवस्थामा यो खेल चलिरहेको छ। मनोज राई कप्तान छन् बलमा, धरान 17को लागि साइडमा सुजन शर्मालाई खेलेका छन्। आशिष राई, सौजन, आशिष 1-2 पास सुशीलको लागि यो मिसपास, कप्तान बसन्त यो थ्रु पास निकालेका छन् सन्तोषको लागि, मार गरिरहेका छन् सबिन राई। सन्तोष अहिले पनि बलमा, दुईजना रक्षक मार गर्दै सन्तोषलाई बल खोसेका छन् धरान 17का खेलाडीले। कृष्ण राई सौजन राईलाई खेले, सबिन अझै पनि बलमा, सुशील ब्याकपास आशिषको लागि, आशिषले थ्रु पास खेल्दै मिलनको लागि, मिलनले त्यो बल तर अफसाइड फ्ल्याग रेज भइसकेको छ। एसिस्टेन्ट रेफरी सन्तोष लिम्बूले अफसाइड फ्ल्याग रेज गरिसकेका छन्।
सडक बनाउने अलकत्रा बोक्ने ट्याङ्कर छैन त्यहाँ ट्रक जस्तो। चोकको पश्चिमपट्टि हेर्नु, मान्छे उभिरहेको, मान्छे हिँडिरहेको छ त्यहाँ। अलिकति त्यो तपाईँहरू खाजा खानु
यो free kick, offside free kick, Roman Limbu यो फ्री किकको लागि, रोमनको यो फ्री किक, सुजनको हेडर अझै पनि बलमा अनिस राई मार गरेका छन् साहिल, यो थ्रो इन जितेको छ धरान 17ले।
घर बनिरहेको ट्याङ्कर छोड्दैन।
क्षितिज श्रेष्ठ पनि साथ दिइराख्नु भएको छ, विशाल लिम्बू पनि साथमा। हामीलाई 650 दर्शकले साथ दिइराख्नु भएको छ यस लाइभमा र कहाँदेखि साथ दिइराख्नु भएको छ कमेन्ट बक्समा लेख्दै गर्नुहोला र कुन वार्डको समर्थनमा हुनुहुन्छ त्यो पनि हामीलाई लेख्नुहोस्, हामी कमेन्ट पढ्नेछौँ र लाइभलाई सेयर गर्दै गर्नुहोस् र मन परेमा थम्सअप पनि दिन नभुल्नुहोला। हामी गोधुली क्लब धरानको यो पेजबाट यो फाइनल खेलको प्रत्यक्ष लाइभ देखाइरहेका छौँ र हामी दोस्रो हाफमा रहेका छौँ।
यहाँ रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले म उक्त रकम ग्रहण गरिदिनुका लागि म क्लबका उपाध्यक्ष सतीश केसीज्यूलाई आग्रह गर्दै पोर्चुगलमा आफ्नो कार्यथलो बनाइरहनुभएका धरान 17 निवासी सुमन राई लगायत अन्य साथीहरूबाट 23औं टुबक गोधुली फुटबल रनिङ कप 2079लाई सफल बनाउनको निम्ति नगद रु 50,000 सहयोग गर्नुभएकोमा उहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र उक्त रकम हस्तान्तरण गरिदिनुका लागि सुमन राईकी आमा विमला राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
रहेको छ यो खेल। एक एक अवस्थामा रहेको छ यो खेल। यो फ्री किक मिलन राई छन् यो फ्री किकको लागि धरान 17 धरान 17को लागि यो free kick Milan Rai jersey number 12 का खेलाडी यो फ्री किकमा मिलनको यो फ्री किक। ओ यो अवसर बन्न सक्छ अझै पनि, रोमनले बल क्लियर गर्दा अझै पनि खतरा टरेको छैन धरान 15को लागि। कप्तान बसन्त अझै पनि डिबक्समा बल, नगिनको हेडर, सौजन छन् अझै पनि बलमा, सहेल थिए अझै पनि बलमा सबिन राई, मनोजले क्रस गरे, मिलन कर्नर किक, धरान 17 को लागि सचिन मगर पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी सुरक्षा राई पनि साथमा, सीमा तामाङ धरान 17 को समर्थनमा, सचिन मगर पनि साथमा, त्यसै गरी हामीलाई मेघराज कुलुङ राई पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी सागर कार्की पनि हामीलाई साथमा दिइराख्नु भएको छ। इन्दिरा घिमिरे धरान 17 को समर्थनमा। अझै पनि बलमा मिलन राई छन्। अनिस राईलाई कटाउन सकेन मिलन राईले। मदन लाबुङ बलमा, सुशील ब्याक पास गरे गोलरक्षक सुजनको लागि। सुजनले मिलनलाई खेलेका छन्। मिलन राई बलमा रहेका छन्। मिलन राई एडिभिजन लिग चर्च बोइजबाट खेल्नेछन्। सायद भोलि नै काठमाडौँ जानेछन् मिलन राई चर्चको लागि। अझ पनि साहिल उज्जवल साम्पाङ स्कोर भन्दै हुन्छ। एक एक अवस्थामा यो खेल चलिरहेको छ। पवन दाहाल पनि साथमा। त्यसै गरी मेघराज कुलुङ राई धरान 15 ले जित्नु पर्यो भन्दै हुनुहुन्छ। र खेलाडी परिवर्तन हुन गइरहेको छ फेरि पनि धरान 15 को तर्फबाट। थ्रोइन ब्याकपास कप्तान मनोजको लागि। मनोजले क्रस गरे। बसन्त कुमार बानिया धरान 15 को लागि कप्तान, जर्सी नम्बर 11 का खेलाडी सन्तोष छन् बलमा। मदन लाबुङ, सबिन राई मध्यभागमा धरान 17 को लागि। 1-2 पास, यो थ्रु पास निकाल्न चाहेका थिए सायद साहिललाई, तर रोशन नेपाल लाउड देखिन्छन् र खेलाडी परिवर्तन हुन गइरहेको छ। सायद कप्तानलाई प्रतिस्थापन गर्नेछन् जर्सी नम्बर 19 का एरिक गुरुङले। दिवस मिलन मार गरेका छन् नगिन राई। मिलन छन् बलमा। मिलन यो मिसपास। मदन लाबुङ मध्यभागमा, यो साइडमा स्विच बसन्तको लागि। बसन्त कुमार बानिया थिए। स्यौजन सबिन राई मध्यभागमा, यो फ्लिक पास कृष्णको लागि। कृष्ण राई, कृष्णको यो क्रस, रोमन लिम्बूले बल क्लियर गर्दै फेरि पनि बलमा सन्तोष लिम्बू। र खेलाडी परिवर्तन भएको छ। कप्तान जर्सी नम्बर 11 का बसन्त कुमार बानियाको स्थानमा जर्सी नम्बर 19 का एरिक गुरुङ मैदान प्रवेश गर्नेछन् र कप्तान आर्म ब्यान्ड लगाउनेछन् जर्सी नम्बर 2 का रोमन लिम्बूले। कप्तानलाई प्रतिस्थापन भएको छ।
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 15 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। प्लेयर नम्बर 11 बसन्त कुमार बानियाको स्थानमा प्लेयर नम्बर 19 एरिक गुरुङ खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
यो कर्नर किक धरान 17 को लागि। सुशील कति भन्दै हुनुहुन्छ। एक एक अवस्थामा यो खेल चलिरहेको छ। सन्तोष कार्की टाइम कति भयो भन्दै हुनुहुन्छ। दोस्रो हाफ देखाइरहेका छौँ। त्यसगरी निश्चल योन्जन पनि साथमा हुनुहुन्छ। इन्दिरा घिमिरे धरान 17 को समर्थनमा। फेरि पनि कर्नर किक धरान 17 को लागि। सीमा तामाङ धरान 17 को समर्थनमा, इन्दिरा घिमिरे धरान 17 को समर्थनमा, बिसन लिम्बू पनि साथ दिइराख्नु भएको छ। रोशन पनि साथमा, विजय राई धरान 17 को समर्थनमा, नवराज सुवेदी 17 को समर्थनमा।
फेरि पनि कर्नर किक धरान 17को लागि। सुशील राई यो कर्नर किकको लागि धरान 17को लागि जर्सी नम्बर 17 का खेलाडी सुशील राई यो कर्नर किक लिँदैछन्। सुशीलको यो कर्नर किक फल। मिलन बोगटी स्कोर गर्ने हुन्छ। एक एक अवस्थामा यो खेल चलिरहेको छ। भिङ आमदङबे फ्रान्सबाट धरान 15को समर्थनमा यो फाइनल खेल दोस्रो हाफ चलिरहेको छ। एक एक अवस्थामा खेल, निकै रोमाञ्चक खेल। मिलन बलमा। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यो 23औं संस्करण आइसकेको छ र अहिलेसम्म 3 पटक धरान 17ले उपाधि चुमेको छ भने एक पटक मात्र धरान 15ले उपाधि जितेको छ। दिवस सबिन कृष्ण सन्तोष बल लिएर अगाडि बढ्दैछन्। सन्तोष लिम्बू धरान 15को लागि। सुगम चिमी मार गरेका छन् सबिन राई। यो क्रस, यो फलको सिटी फुकेका छन् रेफ्री मनिष अधिकारीले। सबिन राई, सौजन, आशिष, दिवस, मिलन, दिवस, मिलन राई अझै पनि बलमा। मिलन राई बल लिएर अगाडि बढ्दैछन्। ओभरल्यापिङमा चढिसकेका छन् सुजन शर्मा। मिलन अझ पनि सुशील, सुशीलले साइड चेन्ज गरे सबिनको लागि। सबिन राई, सौजन, आशिष, सौजन। यसरी योजन स्कोर भन्ने हुन्छ। एक एक अवस्थामा रहेको छ। सुशील पनि साथमा, सोनी राई धरान 17ले जित्नुपर्छ भन्ने हुनुहुन्छ। एमएम एलएम के पनि साथमा, अजय बन्जम पनि साथमा, त्यसै गरी भीम आङदेम्बे पनि साथमा। यो फ्री किक आशिषको। मिलन राई राइट फ्ल्यागमा रहेका छन्। यो कर्नर किक धरान 17को लागि। फेरि पनि कर्नर किक, फेरि पनि कर्नर किक धरान 17को लागि। मिलन राई छन्, तम्त्या देखिन्छन्। मिलन हो, गोल! यो उत्कृष्ट फिनिस, यो हेड मार्फत गोल। साथै फ्लिक हेडर थियो, उत्कृष्ट कर्नर किक थियो र अग्रता बनाएको छ धरान 17ले। फेरि पनि जर्सी नम्बर 15 का सौजन राई हेड मार्फत गोल गर्न सफल। फेरि पनि अग्रता बनाएको छ धरान 17ले। यो रोमाञ्चक बनिरहेको छ यो खेल। 2-1 अग्रतामा फेरि पनि धरान 17। सौजन सबिन 1-2 पास दिवसको लागि फेरि पनि बल भेटाएको छ धरान 15ले। कप्तान रोमनले अगाडि खेलिदिए मदनको लागि। सोझे कलेक्ट गर्नेछन् गोलरक्षक सुजनले।
नखाउ नखाउ।
2-1 अग्रता, निकै रोमाञ्चक यो खेल चलिरहेको छ।
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 17 को तर्फबाट दोस्रो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ प्लेयर नम्बर 15 सौजन राई।
र मनिष लिम्बू पनि साथमा। फेरि पनि कर्नर किक धरान 17को लागि।
दाइ तपाईँ फेरि आउनुहुन्छ? एक गिलास तातो पानी ल्याइदिनुहुन्छ? बिल दस भन्नु दाइ।
यो क्रस फेरि पनि थियो, मिलनले प्रहार गरेका थिए सायद, त्यो आउट भएको छ। गोल किक फेरि पनि धरान 15को लागि। 2-1 अवस्थामा धरान 17। जर्सी नम्बर 15 का जुन मिलन राईले जुन कर्नर क्रस गरेका थिए, उत्कृष्ट हेड मार्फत गोल गरेका थिए जर्सी नम्बर 15 का सौजन राई। मदन लाबुन छन् बलमा, चन्दन, मिलन सुब्बा, सुशील, मिलन, त्यो थ्रु पास, साहिल छन् बलमा। यो अवसर बन्न सक्छ, निकै राम्रो अवसर खेर फालेको छ धरान 17ले। साहिल राई 1 versus 1 मा जुन गोल गर्न असफल।
ल धन्यवाद।
के समस्यामा देखिन्छन् धरान 17 का खेलाडी। मेडिकल टिमलाई मैदानमा बोलाएका छन् रेफ्री मनिष अधिकारीले। मिलन राई के समस्यामा? र दोस्रो हाफको अतिरिक्त समयको रूपमा 3 मिनटको समय थप गरिएको छ र स्ट्रेचर मैदान प्रवेश गरिसकेको छ। मिलन राई के समस्यामा देखिन्छन्? र हामी दोस्रो हाफको अतिरिक्त समयमा आएको हामी जानकारी गराउन चाहन्छौँ। फोर्थ अफिसर जनकराज सुनुवारले 3 मिनटको एडिसन टाइम जुन देखाइसकेका छन्, सबैले अगाडि खेलिदिए।
नगेन राई बलमा छन्, अनिसलाई खेले, अनिसले अगाडि खेलेका छन्, सुगम जिमीको लागि थियो सौजनको हेडर, कप्तान रोमन अगाडि बढिसकेका छन्। सुजन शर्मा, साहिल, मदन लाबुङ साइड चेन्ज गरे चन्दन मगरको लागि, सुगम जिमी, दिवस, सबिन राई बल अगाडि बढ्दैछन्, मार गरेका छन् सुगम जिमी। एक कर्नर किक प्राप्त गरेको छ धरान 17ले। एक गोल किक, ए थ्रोइन चन्दन, फल, युगेश दुमी राई पनि साथमा, सीमा तामाङ धरान 17को समर्थनमा प्रज्वल राई पनि साथ दिइराख्नु भएको छ। त्यसै गरी बबिता सुस्तो राई पनि साथमा र किया जिनी पनि धरान 17 2 धरान 15 1 भन्दै हुनुहुन्छ। त्यसै गरी सुमित्रा राई पनि साथमा, मनिष लिम्बू पनि साथमा,
म अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा सुनसरी जिल्ला बक्सिङ सङ्घका अध्यक्ष विकास कुमार गुबाजीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
सुनिता श्रेष्ठ धरान 15ले जितोस् भन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई सनम राई पनि साथ दिइराख्नु भएको छ। मिलन सुब्बा ब्याकपास गोलरक्षक रोशन नेपालको लागि, रोशन नेपालले अगाडि खेलिदिए अनिसलाई, अनिसले चन्दन मगरलाई खेलेका छन्। मिलन ए फ्री किक धरान 15को लागि मदन लाबुङ, मदनको यो फ्री किक, साहिल राई बल अगाडि बढ्दै अगाडि खेलिदिए, सायद यो टाइम लसको लागि हुन सक्छ। अगाडि खेल्दैका रोशन नेपाल, मदन लाबुङ, र खेल समाप्त भएको छ। धरान 17 धरान 15लाई 2-1ले हराउँदै चौथो पटक
भर्खरै सम्पन्न 23औं अन्तर्वडा स्तरीय युवक गोधुली फुटबल रनिङ कप 2079 को च्याम्पियन धरान वार्ड नम्बर 17।
च्याम्पियन बनेको छ।
बधाई छ वार्ड नम्बर 17लाई 23औं अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ कप 2079 को विजेता बन्न सफल भएकोमा।
यसको साथसाथै वार्ड नम्बर 17ले 14 चोटि गोधुली फुटबल रनिङ कपको ट्रफी चुम्न सफल भएको छ। आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, अब यो पछाडि हाम्रो औपचारिक समापन समारोह एवं पुरस्कार वितरणको कार्यक्रम रहेको कुरा म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
ओइ पङ्कज, यस्तो हात लगाएर बस्ने होइन क्या, त्यो डटफट गर्न तिनीहरू के आइछ ल खिच्नु, के आइछ यहाँ ल खिच्नु, तिनजना बोला न। राजा आत्तिएर मर्न आँट्छ। यो त्यसो नबस्न उचाल्न त भनेको सबै। म झर्छु ल, जाऊ न झर न,
त्यहाँ म पनि जानु पर्यो, एउटा लिएर जानु पर्यो नि त। गर्नु जानु।
गर्दैछ गर्दैछ सबै त्यहाँ आत्तिसक्यो त भाइ झर।
मेरो माइक
Check, one, check.
अब भएन दाइ, उयसमा भेटौँला, तर म बुढा सुब्बा आउँदिनँ, भ्याउँदिनँ।
Hello hello. अब यो पछाडि हाम्रो पुरस्कार वितरण कार्यक्रम एवं औपचारिक समापन समारोहको कार्यक्रम रहेको हुनाले म यो पुरस्कार वितरण कार्यक्रममा सहभागिता जनाइदिनु हुनका लागि, सहयोग गरिदिनु हुनका लागि दुवै टिमका टिम अफिसियल मित्रहरूलाई चाँडोभन्दा चाँडो आफ्ना खेलाडीहरूलाई तयारी अवस्थामा राखिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
अब हाम्रो कार्यक्रम औपचारिक समापन समारोह एवं पुरस्कार वितरणको कार्यक्रम रहेको हुनाले म दुवै टिमका टिम अफिसियल मित्रहरूलाई आफ्ना खेलाडीहरूलाई चाँडोभन्दा चाँडो तयारी गरी यो पुरस्कार वितरणको स्टेज अगाडिपट्टि ल्याइदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो, अब हाम्रो कार्यक्रम औपचारिक समापन समारोह एवं पुरस्कार वितरणको कार्यक्रम रहेको हुनाले म दुवै टिमका टिम अफिसियल साथीहरूलाई चाँडोभन्दा चाँडो आफ्ना खेलाडीहरूलाई यो पुरस्कार वितरणको स्टेज अगाडि ल्याइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए अन्त अघि किन हामीलाई पुगेन भनेको त्यस्तो रहेछ नि त। ए हेर्नु न, खोइ यता कसरी घुमाउनु?
आशिष राई र कोचमा हुनुहुन्छ योगेन्द्र राई र म्यानेजरमा हुनुहुन्छ स्वातिश राई।
लाइभ।